मेरो नाम चाहिँ सरोज राई, राबसी 6 वार्ड नम्बर आउँछु, पाखुरे भन्ने ठाउँमा चाहिँ म अहिले छु। अब यो व्यवसाय गर्दै जाँदाखेरि चाहिँ मान्छेलाई हरेक उतार चढावहरू आउँछ होइन। त्यो उतार चढावहरूमा हामीले समय सुहाउँदो चल्नुपर्छ। समय सुहाउँदो चाहिँ हामी चल्न सकेन भने चाहिँ होइन अलिकति गाह्रो हुँदो रहेछ भनौँ न है। त्यही भएर विगतको दिनहरूमा एक कृषि पेसा नि अब मै लागेको थियो र अहिले पनि त्यही कृषि पेसामै छु, लागिरहेको छु भनौँ न। यो विगत त्योभन्दा अगाडि चाहिँ अब लगभग अब 70 साल भनौँ न, 70 सालदेखि चाहिँ म कृषि पेसामा चाहिँ लागेको हो। अब निरन्तर लाग्दै गर्दाखेरि अब दुई तिनवटा पेसाहरू चाहिँ गरियो भनौँ न। त्यसमा चाहिँ अब बाख्रा पालन पनि गरियो, फलफुल खेतीमा जस्तो कि आँपहरू केराहरू पनि गरियो, अनि बङ्गुर पालन पनि गरियो। अनि अहिले हाल चाहिँ अब यो विशेष गरेर मैले यो फलफुल मध्येमा यो ड्रागन, आँप र तपाईँको कागती चाहिँ मैले अहिले विस्तार गर्दैछु। अहिले बिस्तारै बिस्तारै होइन विस्तार गर्ने क्रममा छु नि। अब भोलिको दिनमा अब कस्तो हुन्छ त्यही अनुसार नै अलिकति यसलाई व्यावसायीकरण गर्ने चाहिँ सोचमा छु र विस्तार गर्दै लानेछु। यही हो, अब जिन्दगी भनेको समय सुहाउँदो चाहिँ अब हामी चल्नुपर्छ। समय सुहाउँदो चाहिँ चलेन भने अलिकति निकै गाह्रो हुन्छ परिस्थिति होइन। अब कुनै पनि व्यवसाय चाहिँ भोलिको दिनमा अलिक दीर्घकालीन व्यवसाय के हुनसक्छ होइन, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने यसमा हामीले कुनै पनि व्यवसाय गर्दाखेरि अब एउटा दीर्घकालीन व्यवसाय, एउटा चाहिँ तपाईँको छोटो समयमा उत्पादन गर्ने, चलखेल गर्ने सजिलो होस् भन्नको लागि हामीले त्यो दुईवटा व्यवसाय चाहिँ अप्नाएर गयो भने चाहिँ हामीलाई अलिक चल्न चाहिँ सजिलो हुन्छ। किनभने हामीसँग अलिकति पर्याप्त पुँजी हुँदैन होइन। अब दीर्घकालीन व्यवसायहरूमा चाहिँ एकैचोटि लगानी गरियो भने त्यो आफ्टर होइन 2 अब 3 वर्षपछि मात्रै त्यसको फिडब्याक आउने हुन्छ। त्यस समयभित्र चाहिँ हामीलाई चाहिँ अब चलखेल गर्नको लागि चाहिँ हामीले के हुनसक्छ होइन छोटो समयमा, जस्तो कि अब तरकारी खेती भयो, अब कुखुराहरू भयो होइन, त्यस्तै त्यस्तै अरू कामहरू चाहिँ गर्दा चाहिँ अलिक सहज हुने रहेछ। अहिले चाहिँ नयाँ र पुरानो गरेर 2700 प्लान्टहरू चाहिँ अहिले रोपेको छु हालसम्म चाहिँ। यो चाहिँ जम्मा अहिले चाहिँ मसँग जम्मा 7 भेराइटीको छ। पहिले चाहिँ मैले रोपेको रेड मलेसियन हो, अनि रोयल रेड, सी भेराइटी र ए भेराइटी छ। र अहिले पछिल्लो समय चाहिँ मैले अमेरिकन ब्युटी एउटा भयो, अनि डिलाइट र लिजा भन्ने चाहिँ मैले पछिल्लो समयमा चाहिँ लाउँदैछु। त्यो चाहिँ नयाँ भेराइटी अलिकति राम्रो भनौँ न, अलिकति क्वालिटी राम्रो। क्वालिटी त अब न्युट्रिसन त प्रायः जसो एउटै पाउँदो रहेछ, तर पनि खाँदाखेरि चाहिँ अलिकति मिठो भनौँ न, स्विटनेस चाहिँ बढी भएको भेराइटीहरू चाहिँ तिनवटा छ मैले अहिले पछिल्लो समय लगाएको। त्यसलाई पनि अब कस्तो हुन्छ होइन, त्यसलाई अलिकति पछि प्रमोट गर्ने सोचमा छु।